लगभग 200 बोट जति छ।
बोट।
अनि त्यसपछि 6000 चान्चुन स्क्वायर छ दुबो।
काम मारामार छ होइन अहिले?
काम मारामारै, मारामार त होइन, फुर्सद छैन।
के अरे तिमीहरूको अहिले नयाँ नाम के अरे ठाउँको?
अहिलेको हाम्रो नयाँ नाम new
एभरेस्ट के अरे न्यु टाउन हो।
town gardening and plant suppliers.
अहिले हामी ठ्याक्कै अघिको पार्टी भन्ने ठाउँ, तर नयाँ पार्टी बनिसकेबाट अलि अगाडि गयो होइन।
अलि अगाडि पिपल बोट।
भनेपछि चितवन गएर रमाइलो गरिन्छ होइन त?
अनि त्यो गर्मीमा रमाइलो त के होला र,
जङ्गल सफारी जाने कि जङ्गल सफारी?
त्यहाँ पुगेपछि त त्यति त गर्नै पऱ्यो नि।
कहाँ
सौरामा कहाँ
हाम्रो ब्याकग्राउन्डमा म्युजिक आएको चाहिँ हाम्रो नितेश राई हो है, नितेश राई।
यता के पनि देख्छ अरे त माथि हुँदैन। अस्ति भात आयो आटा।
अड्डा।
अड्डा, हाम्रो साथीहरूको अड्डा। तर मलाई चाहिँ मन परेन,
अनि भोलिपल्ट गएको होइन,
सायद म लाइफमा छिर्दिनँ।
यो खाएर लाग्छ भोलिपल्ट त्यहीँ दिन।
अनि भोलिपल्ट गएको क्या हामी फेरि त्यही दिन, ए त्यही दिन बेलुका म गएको। अनि अघि त तपाईँहरूले लफडै गरेर जानुभएछ, हामीलाई गाली गरेर कस्तो थियो भनेर भन्नु थियो।
गाली गर्नु काम राम्रो गर्नु पऱ्यो नि त, गाली नगर्नु। हामीले के गरेको छ तिनीहरू?
मैले
हाम्रो चित्त बुझेर हामी उठेर हिँड्थ्यौँ होइन।
त्यो मान्छे फेरि आयो होइन, अनि त्यो क्याफेको मान्छे यहाँ किन वेटर बनेर आएको, 20 मिनट किन कुराएको छैन भन्दा हाम्रो 20 मिनट जोगिन्थ्यो भनेर भनेको होइन, एकचोटिको लागि सरी भनेर भन्नु थाल्यो।
मैले त गुगल रिभ्यू पनि गर्न नि सक्नु दिएको छु।
अनि झन् फर्स्ट टाइम लिएर आएको अघि आएको मान्छेलाई भनेर भनेको होइन, फेरि लिएर आउनु न, म एकचोटि कन्भिन्स गर्छु अरे, तपाईँले कन्भिन्स गर्नुहुन्छ
मैले कन्फ्युज गर्दाखेरि त नहुने मान्छेलाई होइन। होइन हो भने मलाई एकचोटि कहीँ गएर होइन त्यहाँको इमेज राम्रो लाग्यो भने लाइफमा मन पर्दैन। अब मलाई गएर जति नै वेल ट्रिट गरोस्, जसले नै जति किन नगरोस् होइन, तर मलाई अह फेरि जान्छु मलाई।
जति दामी खानेकुरा भयो भने त्यो त्यस्तो मनै पर्दैन।
त्यो हेरिकन बरु भट्टिन भयो भने हाम्रो के अरे गोलमेली ठिक छ होइन, यहाँ बेला सामान ल्याइदिन्छ।
भने बेला भन्दा पनि छिटो तुरुन्तै आयो,
तुरुन्तै आयो, फ्रेस खाना नि पायो। यहाँ त यिनीहरूको डोजर कहिले हो कहिले। तिम्रो हाइस भने होइन, लिँदाखेरि मैले कस्तो मान्छेलाई ठिक दिएको थाहा छ, जो बिजनेसम्यान हुन्छ नि, काठमाडौँ धरान पोखरा गरिरहनु पर्ने होइन, त्यस्तो मान्छे भित्र पुरै
यहाँदेखि होइन मात्र सर्लाही पठाए 200को किलोमिटरमा सिमुली भएर होइन, मान्छे डेली डेली आउँदैन।
होइन। त्यसरी भाँडा त के चलाउनु र अब आफै चढ्न पर्सनलकै भित्र हुन्छ नि सोफा टन्नै इन्टेरियर होइन अझै त्यो पनि मजा आउँछ।
राम्रो
घाम लाग्न थाल्यो। अब
हेलो हजुर, ए होइन म गाडी चलाउँदै थिएँ हजुर, म किर्तिपुरतिर होइन नि, यहाँ कामले आयो नि। ए खोला हेर्न होइन यार, म त जलपरी हेर्न जानु लाग्यो। बेग्नी। 2005। अब 3.5सम्म कुरा गरौँ नि त। हुन्छ। चिया खर्च अलिअलि मिलाइदिएला कि भनेर। गाडी ठिक छ। ए ल ल ल ल ल ल ल। वेट, यस्तो राम्रो सिन छ यार, यस्तो राम्रो दिन छ यार। बाजे चितवन जाला, रमाइलो गर्ने दिन चाहिँ बाजे चितवन जाला।
हजुर,
आज रमाइलो गरेर बस्नु पर्ने दिन चाहिँ चितवन जाला हो क्या।
अब के गर्नु, अब उता जानै पर्ने छ।
ल भोलि मलाई शङ्का चढ्यो भने म बिहानै बस चढेर चितवन आउँछु त। 4 घन्टा बाटो त्यति। ल बाजे कता भन्दाखेरि म चितवन रामनगरतिर भन्नु। कुन ठाउँमा हो तिम्रो चितवनमा साँच्चै? पुलचोक होइन?
पुलचोक भन्ने जस्तो लागेको छ।
चितवनको पुलचोक। कति लिँदो रहेछ गाडी भाडा यहाँबाट?
550 भन्दैछ।
550?
अँ
ओ महँगो रहेछ त यार।
आज बसको त चार्ज
स्टुडेन्ट आइडी देखायो भने डिस्काउन्ट होला नि त।
हुँदैन, हाइवे कहाँ हुन्छ।
हाइवेमा हुँदैन?
महानगरका 5 रुपियाँ डिस्काउन्ट भयो।
राइट, अब हामी
अब हामी बल्खुचोकबाट सुरु गर्छौँ।
टिभी गेटमा आइपुग्यौँ। हाम्रो यहाँ भ्यान अलिअलि सामान हाल्नलाई रोकिसक्यो। यहाँबाट अलिकति सामान लिएर जानु छ। यहाँबाट अनि हामी जान्छौँ कलङ्की, त्यहाँबाट चितवन। मैले भने फुल्ली सिकेछ है। मेरो सङ्गति प्रमोद गुरु पनि अब के अरे ब्लगर हुने यहाँ मैले ठुलो सर्टकट देखिरहेको छु।
सबजना ब्लगर बनाउनु, ब्लग बनाउनु थाल्यो भने हेर्ने चाहिँ कसले?
होइन, ब्लगरले पनि अरूको ब्लग त हेरिहाल्छ नि, होइन?
हेर्छ हेर्नु त, आफ्नै ब्लग बनाउनु टाइम गइरहेको हुन्छ, त्यसलाई एडिट गर्नु पऱ्यो, अनि अर्काको हेर्नु कहाँ फुर्सद हुन्छ त्यति साह्रो।
अब मेरो यो लास्ट लास्ट ब्लग अब म बनाउँदिनँ ब्लग,
उतै गएर बनाए भइहाल्यो नि,
होइन उता गएर बनाउँदिनँ। उता गएर म न्युट्रल हो, म फेसबुक सेसबुक सब बन्द गरिदिने हो।
सबभन्दा
सब व्हाट्सएप भाइबर कोहीसँग कन्ट्याक्टमै नपर्ने कि, कन्ट्याक्टलेस भइदिने।
कन्ट्याक्टलेस भइदिने,
अब पुग्यो मलाई यो संसारी माया मोह पुग्यो मलाई।
ब्रह्मचारी भएर बस्ने।
ब्रह्मचारी जिन्दगी अब टक्क ब्रह्मचारी। हामी बल्खुमा आइपुग्यौँ। बल्खुमा आएपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँबाट हामी लेफ्ट लाग्छौँ।
लेफ्ट लाग्छ,
हाम्रो देशमा पनि यो के अरे ऊवाला क्या लेफ्टवाला स्टेरिङवाला गाडी चलाउनु पर्ने क्या है।
लेफ्टवाला एउटा पनि छैन होला।
पहिला त चल्थ्यो त्यो मर्सिडिज बेन्जहरू आउँदाखेरि।
यो गाडी किन यता र उता नाचिरहेको अहिले? अगाडि भएको गाडी साइडमा आइसक्यो।
टाढा गयो नि त हुन्छ नि, त्यहीँबाट जानु त हुन्छ र, होइन?
होइन,
यताको स्पिड लिमिट 30 मात्र हो नि बाजे, थाहा छ कि थाहा छैन?
यताको
यता त 30 बढी कुदाउनु पाइँदैन यहाँ।
नजिक छैन। चारजना अट्ने एउटा रुम खोजिराख न। त्यही चारजना अट्ने रुम खोज न। हाम्रो 10 दिन जति काम हुन्छ भनेर त्यो यसो घुमाएर कुरो गरेर अनि त्यसपछि 1200 छ जतिसम्म गर्न लगाउनु। त्यति मिलाएर कुरा गरेर हेत्तेरी तिमी बच्चा हो त भनेर सानो सानो कुराको लागि फोन गरिरहन्छ। जहाँ भने नि भइहाल्यो नि, अब नजिक जहाँ छ त्यहीँ। अब हाम्रो लगभग 7-8 दिन काम हुन्छ, अब यत्रो पैसा तिरेर त कहाँ सकिन्छ र 1000-1100सम्म गर्नु भनेर भनौँ। चारजना हो, अब यहाँबाट दुईजना आइरह ल के भन्नु यार।
यो एउटा पनि त्यो गर्न थाल्दैन होइन, मान्छेमा एडिट गर्न।
गयो प्रमोदहरू इलेक्ट्रिक भ्यानमा, इलेक्ट्रिक भ्यानमा चितवन। म चाहिँ निस्केँ घरतिर सरल लाएर। बिजी बिजी रोड हो। तिन थान आइपुग्नु लाग्यो हामी। अहिले चाहिँ ढुङ्गे अड्डा, ढुङ्गे अड्डा, ढुङ्गे अड्डा। मान्छेहरूले चाहिँ सर्टकटमा ढुङ्गाटा पनि भन्छ, ढुङ्गाटा। ल अब हामी यहाँबाट लाग्छौँ लेफ्टतिर।